Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
I love you.
खुब चिन्नु नजान्नु यत्रो माया कसरी विश्वास गर्नु?
लाउँछ मोया जात बिती लाउँछ, कैकालेको छिनछिनमा याद आउँछ। लाउँछ मोया जात बिती लाउँछ, कैकालेको छिनछिनमा याद आउँछ। आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
घरको सबै तयारी सकियो। हामी आजै घर सर्छौँ। अबबाट हामी हाम्रो आफ्नै नयाँ घरमा बस्छौँ आमा। अन्त गाउँलेहरू सबैलाई शानले भन्ने हो, मेरो पनि घर छ भनेर। त्यो पनि ढलान गरेको घर। सीता, के भयो तँलाई? तँ खुसी छैनस्?
म धेरै खुसी छु।
अनि किन तेरो मुख निन्याउरो त? केही भएको हो र?
अघि यहाँ नानीको लोग्ने आउनु भएको थियो।
यसको लोग्ने सुधार केन्द्रबाट निस्किसकेछ? के भन्यो आएर?
नानीलाई लिन आउनुभएको रहेछ, घर जाउँ भन्दै हुनुहुन्थ्यो।
अनि
मैले जाँदिनँ भने।
अब त सुध्रिसक्यो होला नि, किन जाँदिन भने कि?
तँलाई म ऊ सुध्रेर लिन आउला र म फर्क्यौँला भनेर बसेको जस्तो लाग्छ?
जे भए पनि त्यो तेरो लोग्ने हो नि त।
लोग्ने हो भन्दैमा जे मन लाग्यो त्यही गर्न पाउँछ? जिन्दगीभरि मैले उसैको हैकमको दासी भएर बाँच्नुपर्ने हो? मैले जति सहनु पर्ने सहिसकेँ, जति भोग्नु पर्ने हो भोगिसकेँ। अब मलाई कसैको अधीनमा बस्नु छैन।
बिचराको चित्त दुखायो होइन? तिमीले किन जान्ने भएर बोल्नु पर्यो?
मैले के गलत बोलेँ? त्यसको लोग्ने सुध्रेर लिन आउनु नराम्रो कुरा त होइन नि। यसरी मेरो गोरुको 12 टका भने जस्तै लिडे ढिप्को गरेर बस्नु राम्रो हो?
होइन रमेश,
सीताले ठिक भनिन्, यहाँ कोही कसैको अधीनमा छैन। यदि सीतालाई आफ्नो लोग्नेसँगको सम्बन्ध अघि बढाउन मन छैन भने हामीले कर गर्न मिल्दैन। उसको लाइफ हो, उसले चाहे जस्तो जिन्दगी बिताउने अधिकार उस स्वयंलाई छ। यो कुरामा हामीले कसैले पनि जबरजस्ती गर्न मिल्दैन।
बिचरी नानीले तिमीसँग चित्त दुखाइ जस्तो छ। जाऊ गएर माफ माग।
जाउँ न।
मैले त तँ एक्लै हुन्छेस्, आफ्नो घर र लोग्ने जस्तो अरू हुँदैन भन्न खोजेको मात्रै हुँ।
अनि त्यही लोग्ने र घरले मेरो चरित्रमाथि औँला उठाएर निकालेको चाहिँ बिर्सिस? कुन चाहिँ एउटा विवाहित नारीलाई आफ्नो लोग्ने र घर छोडेर एक्लै बस्ने रहर हुन्छ भन् त? के मैले चाहेको थिएँ त्यो घरबाट निस्किन? के लोग्ने छोडेर आउनु मेरो चाहना थियो? मैले त आफ्नो लोग्ने र घर छोड्न सक्छु भन्ने कुरा सपनामा पनि सोचेको थिइनँ। बरु जतिसुकै दुःख सहनु परे पनि तयार थिएँ। त्यो लोग्नेले दिएको हरेक दुःख र यातना पनि सहेको हुँ। तर जब मेरो चरित्रमाथि औँला उठ्यो त्यसपछि मेरो मन मर्यो रमेश। त्यो घरमा मैले मेरो कुनै अस्तित्व देखिनँ। अरे म पनि त मान्छे हुँ, मेरो पनि त मन छ, मेरो पनि त भावना छ, मेरो पनि आत्मसम्मान छ। हिजोको दिनमा सानो सानो कुरामा न्यु खोजेर झगडा गर्ने मान्छेले भोलिको दिनमा पनि त न्यु खोज्न सक्छ, झगडा गर्न सक्छ, मेरो चरित्रमाथि औँला उठाउन सक्छ, फेरि पनि मलाई त्यो घरबाट निस्किन बाध्य बनाउन सक्छ। जसलाई जतिखेर मन लाग्यो उत्तिखेर नचाहिहाल्न के म कठपुतली हुँ? नाइ रमेश, हुँदैन, हुँदै हुँदैन। जसले जेसुकै भनोस् मलाई मतलब छैन। तर अब म त्यो घर र लोग्ने भनेर कुनै पनि हालतमा फर्किदिनँ।
फुल पनि राख्छु। ल।
गिलो होला है फेरि।
हुँदैन, ठिक हुन्छ।
होइन, के गर्न लागे कि आमा छोरीले?
जगतले बुहारी घर लिएर आउँदैछ, त्यही भएर बुहारीलाई घर भित्र्याउँदाखेरि आरती उतार्नु परेन, त्यही पूजाको थाली तयार पारेको।
मलाई त दाइले फेरि भाउजूलाई बिहे गरेर घर भित्राउन लागे जस्तो पो लागिरहेछ।
जगत सुध्रियो, घर छोडेर गएको बुहारी घर फर्किँदैछ। अब हाम्रो घरमा खुसी र उमङ्ग छाउने भयो, हाम्रो घर स्वर्ग हुने भयो।
बुहारी खै त?
आउन मानिन।
आउन मानिन? होइन, कस्तो आउन मानिन?
त्यसको मन मरिसकेछ आमा, त्यो अब यो घरमा फर्केर आउँदिन।
किन आउँदिन? तैँले राम्रोसँग फकाइनस् होला। अनि म सुध्रिसकेँ, अब कहिले पनि रक्सी खान्न, म तँलाई धेरै माया गर्छु भनेर भनिनस्?
भन्ने जति सबै कुरा भने, तर मेरो केही लागेन। अब त्यसको माया मार्दिएकै बेस हुन्छ आमा।
नचाहिने कुरा नगर, त्यो झ्याइ झ्याइ बाजा बजाएर भित्र्याएकी बुहारी हो। त्यसैले जसरी भए पनि त्यसलाई यो घरमा ल्याउनै पर्छ।
जब भाउजूलाई नै यहाँ आउन मन छैन भने कसरी ल्याउने आमा?
घिसारेर भए पनि ल्याउनु पर्छ। अझै पनि हाम्रो त्यो माथि हक छ।
भेडा बाख्रा हो र घिसारेर ल्याउन? त्यहाँमाथि अहिलेको जमानामा आफूले जन्माएको सन्तानमाथि त हक जताउन मिल्दैन भने भाउजू त अर्काकी छोरी हो। यदि अब भाउजूलाई यो घरमा आउन मन छैन भने हामीले पनि जोर जबरजस्ती गर्नु हुँदैन।
त्यसलाई हाम्रो अलिकति पनि माया रहेनछ, यो घरको माया त्यसलाई अलिकति पनि लागेनछ।
छोडिदे, सानो मन नगर।
यदि ऊ जगतसँग छुटेर खुसी हुन्छ भने उसलाई उसकै खुसीले बाँच्न दिनुपर्छ।
मलाई थाहा छ त्यो पनि खुसी छैन। आफ्नो घर लोग्ने छोडेर पनि कोही आइमाई मान्छे खुसीले बाँच्न सक्छ? हेरिराख्नु जगतका बा, त्यसले कुकुरले नपाउने दुःख पाउँछ।
तपाईँले चाहेको जस्तो भएन भनेर बिना स्थितिमा नसराप्नु त। त्यहाँमाथि भाउजूले यो घरमा हुँदा चाहिँ कौन सा सुख पाउनु भएको हो र? अब आइन्दा यो घरमा कसैले पनि भाउजूको कुरा गर्ने होइन।
बल्ल बल्ल सुध्रिएर आएको मेरो छोरो फेरि बिग्रिने भयो अब।
कसैको बसमा कोही हुँदैन रमा, बिग्रिने मान्छे जे गरे पनि बिग्रिन्छन्। हामीले सम्झाउनु बाहेक केही गर्न सक्दैनौँ। बरु मेरो छोरा नबिग्रियोस् भनेर भगवान्सँग प्रार्थना गर।
हे भगवान्, मेरो छोरा अब नबिग्रियोस्, कुमति नलागोस्। के सोचिरहेको छोरा, के भो?
के होइन?
तँलाई पिर पर्यो? त्यो नआए नआओस्, खुट्टा भएदेखि जुत्ता जति भने पनि पाइन्छन्। मेरो छोरालाई अब म एउटा राम्री केटी खोजेर बिहे गरिदिन्छु।
पुग्यो आमा, मलाई अब कसैसँग बिहे गर्नु छैन।
त्यसो भनेर कहाँ हुन्छ र? जसरी भए पनि बिहे त गर्नै पर्छ। हाम्रो वंश धान्ने मान्छे चाहिएन?
मलाई माफ गरिदिनु आमा, मैले तपाईँहरूको वंश जोगाउन सकिनँ। तपाईँहरूको वंश अब मबाट समाप्त हुने भयो।
त्यसो नभन्न, मर्ने बेलासम्म मैले नातिको मुख देख्न पाइनँ भने त मेरो त नर्कमै बास हुन्छ।
यो स्वर्ग र नर्कको कुरा नगर्नु आमा। जिउँदोमा नदेखेको स्वर्गको मरेपछि किन आश गर्नुहुन्छ? मरेपछि त सबै सकियो, केही थाहा हुन्न।
हुन्न बाबु हुन्न, बुहारीले गुखाई भन्दैमा त यसरी एक्लै तडपेर बाँचेको हेर्न सक्दिनँ म। तेरो बिहे त म जसरी पनि गराएरै छाड्छु।
एउटै कुरामा धेरै डिपेन्ड नगर्नु त। सुन्नु भएन मलाई अर्को बिहा गर्नु मन छैन भनेको?
बल्ल बल्ल रक्सी छोडेको छस्, फेरि बुहारीकै पिरले खान थालिस् भने?
त्यसले छोडी भन्दैमा म मेरो शरीर किन बिगार्छु? ढुक्क हुनु, अब म यो रक्सी भन्ने चिज जिन्दगीभरि छुन्न।
पक्का छुँदैनस्?
जुन चिजले मेरो स्वास्थ्यलाई मबाट टाढा बनायो, मेरो स्वास्थ्यलाई असर गर्यो, मेरो घर परिवारलाई दुःख दियो, त्यो चिज म फेरि किन छुन्छु? अब जिन्दगीमा जतिसुकै ठुलो टेन्सन भए पनि म यो जाँड रक्सी भन्ने चिज कहिले छुँदिनँ।
त जान्नस्?
म पछि आउँछु। तपाईँहरूलाई नयाँ घरको लागि बधाई छ।
तपाईँ पनि हामीसँगै जानुभएको भए हामी झन् धेरै खुसी हुन्थ्यौँ।
म त्यहाँ गएर के गर्नु भन्नु त? फेरि फर्केर यहीँ आइहाल्नुपर्छ।
किन फर्किनु पर्यो? त्यहीँ बस्यो हुन्न?
हुन्न, म तिमीहरूसँग धेरै हिँडिसकेँ। लोग्ने छोडेर आएर सधैँ तिमीहरूको पछि लागेर हिँडेँ भनेर मान्छेहरूले कुरा काट्न थालिसके।
कसले काट्यो कुरा? तँ हामीसँग हिँड्दा अरूको टाउको दुख्नुपर्ने कारण के छ?
रमेशले ठिक भन्यो, अरूले के भन्छ भनेर घरबाट निस्किनै छोड्न त भएन नि। जे भए पनि तपाईँ रमेशको सानैदेखिको साथी हो, अब त झन् मेरो पनि। नयाँ घरमा आज हाम्रो पहिलो रात हो, सबैजना सँगै बसौँला, मिठो मसिनो खाउँला, रमाइलो गरौँला, अनि फेरि भोलि तपाईँलाई सँगै हामी सबैजना छोड्न आउँला नि, हुन्न?
होइन अनु, अहिले मलाई कर नगर्नु, मेरो घरमा काम छ। फेरि अहिले मलाई घर छोडेर कतै जान मन छैन।
आज नानीलाई घर छोडेर हिँड्न मन छैन भने कर नगरौँ। आखिर घर नजिकै त छ, मन लाग्यो भने फुत्त आइहाल्छिन्।
सम्झिनीजीले ठिक भन्नुभयो। त्यो पनि तिम्रो घर जस्तै त हो। तिमीलाई जति बेला मन लाग्छ तिमी आउन सक्छौ। ल अहिले हामी जान्छौँ, बिहाको पनि तयारी गर्नु छ, जाउँ।
ल त नानी, पर्सि बिहेमा सगाई पगाई गर्नुपर्छ, त्यो बेलामा चाहिँ आउँदिनँ भन्न पाउन्नौ।
त्यतिखेर आइन भने त म यसको मुख जिन्दगीभरि हेर्दिनँ।
छ्या, के भनेको?
साथीको बिहेमा पनि आउनु हुँदैन होला त। जाउँ, जान्छौँ है।
आमा आउनु।
आउँदैछु,
अस्ति नै रिबन काटेर पनि भित्र पाइला टेक्न पाउनु भएको थिएन। आज मेरी आमाको पाइलासँगै हाम्रो नयाँ घरको उद्घाटन हुन्छ।
सम्झिनु ल, हजुरको पहिलो पाइला टेकेर घरलाई पवित्र गरिदिनु पर्यो।
जाउँ हिँड्न, आउनु। बस त, जुत्ता खोलौँ।
तपाईँहरू पनि आउनु न।
यो हो बैठक कोठा। पाहुनाहरू आउँदाखेरि यहाँ राख्ने, अनि छिमेकीहरूसँग गफर्ता पनि यहीँ बसेर गर्ने, अनि बुहारीलाई अर्डर गर्ने यहाँ बसेर, बुहारी एक कप मिठो चिया ल्याऊ ल्याऊ। रमेश, आमालाई उहाँ कोठा देखाइदियो।
हुन्छ, जाऊ आमा।
म पनि जान्छु।
अस्ति खिचेको फोटो यहाँ पो ल्याएर राखेको।
कस्तो छ?
राम्रो छ।
त्यहाँ हेर त भाइ, तिम्रो पनि फोटो छ नि। आमा, म, तिमी, कति राम्रो देखिएको छ।
माटोको घरमा बस्ने बानी परेको, यहाँ त निन्द्रा पो लाग्दैन होला।
म तोरीको तेल तताएर तपाईँको खुट्टा स्वाइँ स्वाइँ मालिस गरिदिन्छु, अनि त्यो जब निन्द्रा त एकैछिनमा आइहाल्छ नि।
तिमीलाई पनि त यस्तो घरमा सुत्ने बानी छैन नि, तिमीलाई पनि त निन्द्रा नलाग्ला।
चिन्ता नलिनु आमा, म पनि त्यही तोरीको तेलले उसको खुट्टा सुई सुई मालिस गरिदिन्छु, अनि त त्यो जाबो निन्द्रा उसलाई पनि लगाइहाल्छ नि। तपाईँ एकछिन आराम गर्दै गर्नु, हामी यताउति हेरेर आउँछौँ।
यताउति भनेको कता?
हामीले चाहिँ हाम्रो कोठा हेर्नु परेन।
बिहानै हेरेको होइन?
बिहान मात्र खाएर पुग्छ, बेलुका चाहिँ खानु पर्दैन। तपाईँहरू बस्दै गर्नु है।
हुन्छ।
किन चुकुल लाउनु भएको?
यो हाम्रो प्राइभेट कोठा हो, त्यसैले यहाँ हाम्रो सबै कुरा प्राइभेट हुनुपर्छ।
मैले कुरा बुझिनँ नि।
उल्लु, यो हाम्रो कोठा हो, त्यसैले हामी मात्र हुँदाखेरि चुकुल लाउनु परेन त।
आमा र बाबाले थाहा पाउनु भयो भने के सोच्नुहुन्छ? म चुकुल खोल्छु।
पर्सि हाम्रो बिहे हुँदैछ, त्यही भएर हामीले चुक लाएर बसे पनि कसैले केही भन्दैन।
त्यही पनि बिना काम दिउँसो कसले चुकुल लाउँछ? म चुकुल खोल्छु नि है।
पर्दैन।
मलाई कस्तो डर लागिसक्यो।
खै कहाँ लाग्यो डर?
डर कहाँ लाग्छ, मुटुमा लाग्यो नि।
खै त चेक गरौँ।
रमेश,
हजुर, बाबाले बोलाउनु भयो। हजुर बाबा,
अनु खै त?
कोठा हेर्दै हुनुहुन्छ।
बस।
हस्,
मैले अनुको बिहा धुमधामले गरिदिन्छु भन्ने सोचेको थिएँ, तर तिमीले खर्चिलो बिहा नगरौँ भन्यौ, त्यसैले मैले तिम्रो इच्छा अनुसार साधारण बिहा गर्ने निर्णय गरेँ।
मलाई थाहा छ अनु हजुरहरूको एक्लै छोरी हुनुहुन्छ, त्यसैले यो बिहे धुमधामसँग होस् भन्ने चाहनु भएको थियो। तर अहिले तपाईँहरूको यो ज्वाइँ सक्षमै छैन। भोलि पर्सि धेरै पैसा कमाउँछु अनि फेरि अनुसँग धुमधामले बिहे गर्ने हो।
मेरो छोरीको लागि तिमी योग्य छौ रमेश। उसले तिमीसँग सम्पत्ति छ छैन हेरेकी होइन, तिम्रो मन हेरेकी हो। मेरो लागि तिमी सक्षम छौ। अब सम्पत्ति त आउँछ जान्छ, के कसो छोरी?
राइट बाबा।
हजुरहरू त यहीँ पो बसिराख्नु भएको रहेछ, सुताएर आएँ।
भाइ खै त?
बसाउनु सम्झिन्ज्यू। उनीहरूसँग बिहेको बारेमा छलफल गरिरहेको थिएँ। हजुरको इच्छा अनुसारै यहीँ घरको अगाडि सानो जग्गे बनाएर साधारण तरिकाले बिहा गरौँ, होइन त?
हजुर हुन्छ।
तर जे जस्तो भए पनि एकपल्ट घनश्याम दाईलाई पनि खबर गर्नु पर्ला। आखिर तिम्रो मामुको आफ्नै दाइ हुनुहुन्छ।
खबर गरेर के गर्ने, आउनु पनि त पर्यो नि।
त्यहाँ माथि हामीलाई छुटाउन के के गर्नुभयो, त्यत्रो दुःख दिनुभयो। मामाले दिएको दुःख मैले बिर्सेको छैन बाबा।
बैगुनीलाई गुणले मार्नुपर्छ छोरी। उहाँहरूको विवेकले जे भ्यायो त्यही गर्नुभयो। उहाँहरू खराब हुनुभयो भन्दैमा हामी त खराब हुनु भएन नि। त्यसैले एकपल्ट उहाँहरूलाई खबर गरेर हामीले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ।
सम्धिज्यूले ठिक भन्नुभयो। आखिर हामी एउटै गाउँमा बस्छौँ। भोलिको दिनमा आफ्नो भान्जीको बिहामा मामाहरूलाई खबर गरेनन् भन्ने गुनासो उहाँहरूको मनमा नरहोस्। आफन्तै हुन्, सधैँभरि मनमा तुस पालिराख्नु राम्रो हुँदैन।
तुस हामीले होइन, उनीहरूले पालिरहेका छन् आमा। आफ्नै भान्जीमाथि हात उठाउन सक्ने मान्छे कहिले आफन्त हुँदैन। यदि उहाँहरूलाई खबर गर्दा तपाईँहरूको मनलाई सन्तोक मिल्छ भने हुन्छ, खबर गरौँला।
नमस्ते।
मसँगको सबै नाता सम्बन्ध तोडेर जानुभएको थियो। फेरि अहिले कुन साइनोले नमस्कार गर्दै हुनुहुन्छ?
आवेशमा आएर बोलेको कुरालाई मनमा नलिनुहोस् न दाइ। त्यो त सब तपाईँले आफ्नो भान्जीप्रति गरेको व्यवहार निम्ताएको परिणाम थियो।
मैले यिनलाई आफ्नै छोरीलाई भन्दा बढी माया गरेर राखेको थिएँ, तर यिनले मेरै घरमा बसेर काम गर्ने हलीसँग खुल्लेआम माया गरेर हिँड्दा मेरो मनमा के बित्यो होला, सोच्नु पर्दैन।
यही त तपाईँको समस्या भयो नि दाइ। यदि भान्जीको खुसी मेरो खुसी हो भनेर सोच्नु भएको हुन्थ्यो भने तपाईँको मनमा यत्रो अहङ्कारले जन्मै लिँदैन थियो। एउटा कुरा याद राख्नुहोस् दाइ, अहङ्कारको आगो यति खतरनाक हुन्छ कि यसले अरूलाई होइन, आफू स्वयंलाई जलाउँछ। अहिले मैले बितेका सबै कुरा बिर्सेर तपाईँलाई निम्तो दिन आएको।
के को निम्तो?
मैले पर्सिको साइतमा अनु र रमेशको बिहा गरिदिने निर्णय गरेँ। तपाईँहरू उसको मामा माइजू हुनुहुन्छ, आफ्नो भान्जी ज्वाइँलाई आएर आशीर्वाद दिनुहोला भन्न आएको।
आखिर तपाईँले आफ्नै छोरीको बिहा यो हलीसँग गरिदिनै हुनुभयो होइन? दुःख पाउँछिन् भान्जीले, ठुलो दुःख पाउँछिन्।
भयो के, चुप लाग्नुहोस् न,
अझै पनि समय छ, सोच्नुहोस् ज्वाइँ साहब, यो भान्जीको लोग्ने हुन लायक छैन।
नबोल्नु के?
बोल्न दिनु आमा, घनश्यामबालाई के के बोल्न मन छ बोल्न दिनु।
तँ भनेको गोरु होस्, तँलाई जोत्न सकिन्छ, तर सँगै ल्याएर ओछ्यानमा सुताउन सकिँदैन।
बोल्न पाए भन्दैमा जे पाए त्यही नबोल्नुहोस्। रमेश तपाईँको यो घरको हली होइन।
उहाँको बोलीले मलाई केही असर गर्दैन अनु। जति सक्नुहुन्छ तपाईँको मामालाई म प्रति भडास नदिनुहोस्।
अहिले तपाईँहरूलाई मेरो कुरा तितो लाग्ला, तर वास्तविकता यो हो कि भान्जीको र यसको कुनै पनि कुरा मिल्दैन। न स्तर मिल्छ न विचार नै मिल्छ। यो त क्षणिक आकर्षण मात्रै हो। केही क्षणको लागि दुवै खुसी हुन सक्ला, तर बिस्तारै दुवैजना एक अर्कालाई बिझ्न थाल्नेछ, एक अर्कालाई बोझ लाग्न थाल्नेछ। किनकि माया प्रेमको कुरा सुन्दा जति राम्रो लाग्छ नि, यथार्थमा भोग्न त्यति नै गाह्रो हुन्छ।
सक्यो तपाईँको कुरा कि अझै केही भन्न बाँकी छ? तपाईँको सुझावको लागि धन्यवाद। हामी मामा भनेर तपाईँलाई हाम्रो बिहेको निम्तो दिन आएका हौँ। यदि मन लाग्छ भने आउनु होला, नत्र भने नआउँदा पनि केही फरक पर्दैन। जाउँ बाबा।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
I love you. खुब चिन्नु नजान्नु यत्रो माया कसरी विश्वास गर्नु?
लाउँछ मोया जात बिती लाउँछ, कैकालेको छिनछिनमा याद आउँछ। लाउँछ मोया जात बिती लाउँछ, कैकालेको छिनछिनमा याद आउँछ।
अनु, तपाईँहरू जाँदै गर्नु, म अहिले एकछिनमा आउँछु नि है।
कहाँ जान्छौ तिमी?
कहीँ जान्न, एकछिन यहाँ एक्लै बस्छु नि।
पर्दैन, चुपचाप घर हिँड।
उसलाई यहाँ एकछिन एक्लै बस्नु मन लागेको छ भने बस्नु देऊ न, एकछिनपछि आइहाल्छ नि, हिँड।
मलाई थाहा छ उसलाई मामाको कुराले नराम्रो लागेको। जसले जे सुनायो त्यसैको कुरामा टेन्सन लिने होइन। तिमी मलाई माया गर्छौ, म तिमीलाई माया गर्छु भने जाब अरू नाथेको कुरामा टेन्सन किन लिने?
टेन्सन लिएको छैन, तपाईँ मेरो चिन्ता नलिनु, म ठिक छु। तपाईँहरू पुग्दा नपुग्दै म आइहाल्छु।
छिट्टै आऊ है।
अहिले तपाईँहरूलाई मेरो कुरा तितो लाग्ला, तर वास्तविकता यो हो कि भान्जीको र यसको कुनै पनि कुरा मिल्दैन। न स्तर मिल्छ न विचार नै मिल्छ। यो त क्षणिक आकर्षण मात्रै हो। केही क्षणको लागि दुवै खुसी हुन सक्ला, तर बिस्तारै दुवैजना एक अर्कालाई बिझ्न थाल्नेछन्, एक अर्कालाई बोझ लाग्न थाल्नेछ। किनकि माया प्रेमको कुरा सुन्दा जति राम्रो लाग्छ नि, यथार्थमा भोग्न त्यति नै गाह्रो हुन्छ, त्यति नै गाह्रो हुन्छ, त्यति नै गाह्रो हुन्छ, त्यति नै गाह्रो हुन्छ।
म अनुसँग बिहे गर्न सक्दिनँ। हो सीता, बिहेपछि हामी दुवैजना एकअर्कासँग खुसी हुन सक्दैनौँ।
तँ यो के भन्दैछस्? के भयो फेरि तँलाई?
किन किन मलाई बिहेपछि हामी एकअर्कासँग खुसी हुन्छौँ जस्तै लागिरहेको छैन।
कसको कुरा सुनेर आइस् भन् त फेरि?
जसको कुरा सुने पनि आखिर सत्य कुरा त यही हो कि न अनु मैले चाहेको जस्तो बन्न सक्नुहुन्छ, न म अनुले चाहेको जस्तो हुन सक्छु।
बिहेपछि अनु कस्तो बन्नुहोस् भनेर चाहेको छस् र बन्न सक्नुहुन्न जस्तो लागेको छ।
थाहा छ त तँलाई मेरो बानी।
अह, थाहा छैन, मलाई तेरो केही पनि बानी थाहा छैन। तँ त बिहे गरिसकेपछि अर्कै ग्रहको मान्छे हुन्छु जस्तो गरेर पो बोलिरहेको छस् त।
के अनुले बिहेपछि मसँग साधारण जिन्दगी बिताउन सक्नुहुन्छ? बिहान बेलुकै आमा भाइ र मेरो लागि खाना पकाइदिन सक्नुहुन्छ? मेरो लुगा धोइदिन सक्नुहुन्छ?
तँसँग बिहे गरिसकेपछि के गर्नुपर्छ के गर्नु पर्दैन अनुले पनि त सोच्नु भएको होला नि। तँ पनि अरू लोग्ने मान्छे जस्तै स्वास्नीले चाहिँ घरकै काम गर्नुपर्छ भनेर सोच्दो रहेछस् होइन?
मैले त्यस्तो भन्न खोजेको होइन, तर अनु अहिलेसम्म दुःखै नगरिकन हुर्किनु भएको मान्छे हो। म यो सब काम उहाँलाई कसरी लगाउन सक्छु? तर फेरि मैले पैसा कमाउने काम पनि त गर्नु पर्यो।
ए रमेश, लोग्ने र स्वास्नी भनेको एक रथको दुई पाङ्ग्रा हुन्। एउटा मात्र पाङ्ग्राले कहिले पनि रथ गुड्दैन। अनु पढे लेखेको हुनुहुन्छ, समझदार र बुझ्ने हुनुहुन्छ। तिमीहरूले त एकअर्कालाई साथ दिँदै अगाडि बढ्नुपर्छ। स्वास्नीले घरको मात्र काम गर्नुपर्छ र लोग्नेले कमाउन जानै पर्छ भन्ने रूढिवादी परम्परालाई चिरेर तिमीहरू सँगै अघि बढ्नुपर्छ। धनी र गरिबको सीमारेखा नागेर तिमीहरू बिहे गर्न जाँदैछौ। मायामा धन सम्पत्ति र स्तर केही पनि हेरिँदैन भन्ने कुरा प्रमाणित गर्न जाँदैछौ। तिमीहरू त यो गाउँको उदाहरण बन्न जाँदैछौ। त्यसैले म ऊ जस्तो बन्न सक्दिनँ कि ऊ म जस्तो बन्न सक्दिनँ कि भनेर सानो सानो सोच नपाल, बुझिस्? पर्सिको बिहे छ, तयारी कति गर्न बाँकी होला, तँ अब जा।
केही तयारी गर्नु छैन, बेहुला बेहुलीको लुगा सिलाउन दिइसकेका छ, बिहेको सबै सरसामान तयार गरिसकेका छौँ। अब त बिहे गर्न मात्रै बाँकी छ। बरु त पनि हिँड्न, मेरो बिहे सकेपछि फर्किनु नि हुन्न।
म अहिले त्यहाँ गएर के गर्नु भन् त? तँ चिन्ता नलि, म बिहेको दिन बिहानै आउँछु।
पक्का?
अब दायाँ बायाँ केही सोच्ने होइन। पर्सिको बिहे छ, अहिले मनमा चाहिने नचाहिने कुरा ल्याएर हुन्छ?
तैँले एकदमै राम्री र असल जीवनसाथी पाउँदैछस्, त्यही भएर मनमा कुनै पनि शङ्का नपाल। तँलाई बेहुलाको लुगामा हेर्ने ठुलो इच्छा थियो मेरो, पुरा हुने भयो।
घरमा को हुनुहुन्छ? एकचोटि बाहिर आउनु न। नमस्ते, सन्चै हुनुहुन्छ? मलाई चिन्नु भएन? अस्ति तपाईँको छोरीलाई गाडीले हानेर लडाइदिएँ, त्यही भएर घाँस बोकेर पुऱ्याउन आएको थिएँ नि।
ए बल्ल चिने, आराम हुनुहुन्छ?
आरामै छु। अनि तपाईँको छोरीलाई कस्तो छ? म त फलफुल बोकेर भेट्न आएँ।
केही त भएको छैन, किन दुःख गर्नु भएको?
को आएको आमा? ए तपाईँ पो आउनुभएको?
रातभरि सपनामा तिमीलाई बिरामी भएको देखेँ, त्यही भएर फलफुल लिएर भेट्न आएको।
बस्नुहोस् न बाबु।
हस्, राख
लिन लि, अब बाबुले त्यति मायाले ल्याउनु भएको।
राख। मसँग केही अप्ठ्यारो मान्नु पर्दैन। म एकपल्ट मनबाट जसलाई आफ्नो मान्छु ऊ सधैँभरिको लागि मेरो आफ्नै हुन्छ। अब यो घर र तिमी पनि मेरो आफ्नोको लिस्टमा परिसक्यो। बुवा नमस्ते।
नमस्ते बाबु।
यो चाहिँ मेरो जेठो छोरो।
अरे बुवा छोराको त अनुहार ठ्याक्कै मिल्दो रहेछ। आराम हुनुहुन्छ?
आराम छु।
अस्ति सृष्टिले घाँसको भारी बोकेर लिएर आउँदाखेरि बाबुको गाडीले के छ्यास्स छोइदिएछ, बाबुले आफै घाँसको डोको बोकेर घरसम्म ल्याइदिनु भयो। अहिले पनि हेर्न, सपनामा सृष्टि बिरामी भएको देख्नु भएछ, ऊ हर्लिस सर्लिस बोकेर आउनुभयो भेट्न।
के गर्नु, आफ्नो त मनै कमलो छ, कसैको दुःख देख्नै सक्दिनँ।
हो नि, अस्ति आउँदाखेरि केही नखाइकन जानुभयो, आज त खाजा खाएर जानुपर्छ है।
खाजा चाहिँ नखाउँ होला भनिहाल्नुभयो, एक कप मिठो चिया चाहिँ खाएर जानु पर्ला, तर उनको हातले पकाउँछिन् भने
बनाइहाल्छ नि, जा सृष्टि सबैजनालाई मिठो चिया बनाएर ले। बाहिर बसेर के कुरा गर्ने, भित्रै बसेर कुरा गर्नु न, हिँड्नुहोस्।
भइहाल्छ नि।
बस्नु बाबु, जा बस।
धन्यवाद। घर त राम्रै रहेछ। यही एउटा घर हो कि अर्को पनि छ?
घर कतिवटा हुन्छ र? ए एउटा त हो नि।
अनि उताको माटोको घर?
भान्सा उताको, अनि माथि चाहिँ नि अन्न राख्ने गरेछ धनसारमा चाहिँ।
ए, म त जसलाई पनि आफू जस्तै सम्झेर कतिवटा घर छ भनेर सोधिहाल्दो रहेछु।
किन, तपाईँ कतिवटा छ र?
मेरो त 7वटा घर छ। बस्न चाहिँ धुलीखेलको घरमा बस्छु, 2 रोपनी कम्पाउन्ड पनि छ। अनि भकुन्डेमा 4 रोपनीमा फैलिएको एउटा फार्म हाउस पनि छ। बेला बेलामा यसो चिलआउट गर्न त्यहीँ जान्छु।
अनि बाबुको परिवारमा को को हुनुहुन्छ?
मेरो? Thank you. बस न। मिठो भएछ। साँच्ची के सोध्दै हुनुहुन्थ्यो तपाईँ?
बाबुको परिवार।
ए, अब तपाईँहरू मेरो परिवार जस्तै भइसकेपछि कुरो के लुकाउनु। वास्तवमा भन्नुपर्दा अहिले म सिङ्गल छु।
मतलब?
श्रीमतीसँग मेरो डिभोर्स भइसक्यो। अहिले ऊ छोराछोरी लिएर अमेरिकामा बस्छ।
छोराछोरी त भेट्न आउलान् नि।
आउँदैनन् बुवा। श्रीमतीले म विरुद्ध उनीहरूलाई यसरी भड्काइसकेकी छ कि उनीहरू मेरो मुख पनि हेर्न चाहँदैनन्। तर ठिकै छ, उनीहरू उता खुसी छन्, म यता खुसी छु, भइहाल्यो नि।
हाम्रो छोरालाई पनि स्वास्नीले छोडेर गए।
आमा,
किन रोकेको आमालाई? अब हामी बिचमा लुकाउनु पर्ने कुरा त्यस्तो केही छ र?
टेन्सन नलिनु सर। छोडेर जानेलाई जान दिनुपर्छ, आउनेलाई स्वागत गर्नुपर्छ। कि कसो सृष्टि?
हजुर, म पानी लिएर आउँछु है।
पख, म पनि निस्किन्छु, मेरो पनि काम छ, तिमीसँगै जान्छु होइन?
किन हतार गर्नुभएको? एकछिन बस्नुभयो हुन्थ्यो नि।
चिन्ता नलिनु आमा, कुनै दिन बस्ने गरी आउँछु। हस्, अहिले लान्छु। हिँड।
यो चिन्दै नचिनेको मान्छेलाई किन घरमा लिबिर लिबिर आउन दिइरहेको?
मैले आउन दिएको हो त? ती बाबु आफै आएका हुन्। तैपनि ती बाबुको मन सफा छ। मलाई त त्यो बाबु बोलेकै मन पर्यो।
एउटा कुरा याद राख, जो मान्छेको बोलीमा चाहिने भन्दा बढी मिठास हुन्छ उसको मन खोटले भरिएको हुन्छ।
तपाईँलाई फेरि शङ्का गर्न बाहेक केही आउँदैन है। याद गर्नु, सबै मान्छे खराब हुँदैनन्।
मेरो बारेमा मैले सबै कुरा भने, अब तिम्रो बारेमा पनि केही कुरा थाहा पाउन पाए म धन्य हुन्थेँ।
मेरो बारेमा त्यस्तो भन्न लायकको कुराहरू केही पनि छैन।
यति राम्री मान्छेसँग भन्न लागेको कुरा केही छैन भनेर म कसरी पत्याउँ?
मेरो बारेमा थाहा पाएर के गर्नुहुन्छ भन्नु त?
फिल्म बनाउँछु, तिम्रो कहानी भन त, म सलिड फिल्म बनाउँछु।
ह्या नजिस्किनु न।
त्यसो भए भन नि त, तिम्रो बोयफ्रेन्ड छ कि छैन?
मेरो पनि पहिला बिहे भइसकेको थियो।
भनेपछि तिम्रो पनि डिभोर्स भयो? अनि
बिहे भएको 2 दिनपछि नै उहाँको एक्सिडेन्ट भयो र
अब बितेका कुरामा दुखी भएर आफूलाई कमजोर नबनाऊ। जिन्दगी धेरै लामो छ, हामीले अझै धेरै कुराहरू देख्न बाँकी छ।
पछि यही गाउँको एकजनाले मलाई धेरै माया गर्नुहुन्थ्यो। म विधवा हुँदा पनि साथ दिन्छु भनेर मसँग बिहे गर्न खोज्नु भएको थियो। तर
तर के,
मेरो भाग्यमा त्यो खुसी पनि लेखिएको थिएन रहेछ। गाउँको केटाहरूले उहाँलाई मरणासन्न हुने गरी पिटेछन् अनि उहाँ कोमामा जानुभयो। उहाँको आफन्तहरूले उपचार गर्न इन्डिया लिएर जानुभयो। तर अहिलेसम्म उहाँलाई के छ कस्तो छ केही पनि खबर आएको छैन।
मान्छेको भाग्यमा जे लेखेको छ त्यति मात्रै पाइन्छ। तिम्रो भाग्यमा उनीहरू दुवैजना लेखेको थिएन, त्यही भएर दुवैजनालाई गुमायो। मलाई नै हेर न, मसँग सबै थोक छ, धन सम्पत्ति, गाडी, घर, जग्गा, जमिन। तर के गर्नु, एउटी माया गर्ने मान्छेको सधैँ अभाव महसुस भइरहेको छ। मलाई पनि कोही माया गर्ने मान्छे भइदिए, साथ दिने मान्छे भइदिए मेरो जीवन नै धन्य हुने थियो। नरिसाउने भए एउटा कुरा भनौँ,
के कुरा?
जब मैले तिमीलाई पहिलो पटक देखेँ मलाई लाग्यो कि तिमी मेरो दुःख सुखको साथी हो। तिमीसँग मेरो पूर्वजन्मदेखिको नाता छ। भगवान्ले मलाई तिमीसँग भेटाउनको लागि मेरो पहिलाको श्रीमतीसँग डिभोर्स गराउनु भएको हो रहेछ। तिम्रो पनि श्रीमान बित्नु, बिहे गर्न लागेको केटा कोमामा गएर खोजखबर नआउनुको अर्थ पनि यही हो कि भगवान्ले तिमीलाई मसँग भेटाउन यो सब गरेका हुन्। सृष्टि, भगवान्ले हामी दुवैको मिलन गराउनको लागि यो सबै कथा रचेका हुन्। त्यसैले अब हामीले भगवान्को इच्छा पुरा गर्नै पर्छ। तिम्रो अन्तिम लक्ष्य नै म हो। अब हामी दुवैजना एक हुनुपर्छ। अब हामीले बिहे गर्नुपर्छ, बिहे गर्नुपर्छ, बिहे गर्नुपर्छ, बिहे गर्नुपर्छ, बिहे गर्नुपर्छ।
ओम मङ्गलमूर्तये नमः, श्री गणेशाय नमः। ल फुल लिएर प्रार्थना गर्नु है त। हरि ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुनरीकाक्ष मङ्गलाय तनो हरि जितन्ते पुनरीकाक्ष नमस्ते विश्वभावन नमस्ते श्री ऋषिकेश वासुदेव नमोस्तुते। ओम स्वस्ति न इन्द्रो वृषभः स्वस्ति नः पूषा विश्ववेदा स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पति दधातु। द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवा शान्ति सामा शान्ति रेधे। गणेशमा चढाइदिनु। ओम श्री गणाधिपतये नमः। ओम चन्द्रमा मनसो जातक्षो सूर्यो अजा सूत्राद्वास प्रणछ मुखादग्निरजायत। दियोमा चढाइदिनु। दीपनारायणाय नमः। ओम कलश देवताभ्यो नमः। या गच्छ या तिष्ठ यत् पूजं कर्मे तातं सुप्रसन्नो वरदव। कलशमा चढाइदिनु। ओम ब्रह्मणे नमः। यहाँ ब्रह्माजीमा चढाइदिनु। ओम ब्रह्मणे नमः। ओम अग्निः। ओम चन्द्रमा मनसो जातक्षो सूर्यो अजात सूत्राद्वास प्रणछ मुखादग्निरजायत। अग्निमा चढाइदिनु। ल अब दुलहीलाई बोलाउनु होला।
नानी, ए सीता, बुहारीलाई लिएर आऊ त।
ल अब बेलो उठ्नुहोस् त, अलिक परतिर सर्नुहोस्। अब बेहुलीले तिन त यहाँ ठ्याक्क घुम्नु। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। वर्तमान निवेशन वर्तन वर्तन सविता रसेन देवजादि भनानि पश्यन्नः। ल यो बेहुलालाई पूजा गर्न त फुलले पहिले। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल टीका लगाइदिनु। ओम स्वस्ति न इन्द्रो वृषभः स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न स्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति न बृहस्पति दधातु। अब माला लगाइदिनु। पुण्डरीकाक्ष नमस्ते विश्वभानु नमस्ते ऋषिकेश महापुरुष पूर्वज। ल बेहुलाले पनि बेहुलीलाई पूजा गर्न त फुलले शिरमा। ओम आकृष्ण रजसा वर्तमान निवेशन मर्तन मर्तन चाहिँ हिरण सविता रथेन देवजाति भनानि पश्यन्न। अब टीका लगाइदिनु। ल अब माला लगाइदिनु। ओम महामङ्गलमूर्तये नमः। ल ल सबैले ताली पड्काउनु होला। ल अब पोते लगाउने बेला भयो। ओम श्री गणेशाय नमः। ओम मङ्गलमूर्तये नमः। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ल अब हामी यहाँ बसौँ त। ल यो फुल लिनु। ल नमस्कार गरिरहनु है त। हरि ओम जन्ने न जन्ने जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न तिहनाकं महिमानः चन्द्रपूर्वे साध्या सन्ति देवाः। यहाँ गणेशमा चढाइदिनु। गणानान्त गणपति गुं हवामहे प्रियाणान्त प्रियपति गुं हवामहे वसो मम आह्वजानि गर्भधमा त्वमजासि गर्भधम्म।
नमस्कार, आइदिनु भयो, साह्रै खुसी लाग्यो।
आफ्नो अहङ्कारको भुमरीमा फसेर म अन्धो भएको रहेछु। सही के हो गलत के हो छुट्याउनै सकेन। मैले भान्जीलाई धेरै दुःख दिएँ, बहिनी र तपाईँको मन दुखाएँ। मलाई माफ गरिदिनु भएछ।
यो समय माफी माग्ने र चित्त दुखाउने समय होइन यो। तपाईँहरूप्रति मेरो केही पनि दोष छैन। भान्जी ज्वाइँलाई आशीर्वाद दिन आउनुभयो, साह्रै खुसी लाग्यो।
दाई, मलाई चिन्नुभयो?
प्रमिला होइन हौ,
हजुर।
जवानीमै देखेको थिएँ, बुढी भएछौ।
हामी पनि त बुढाबुढी भइसक्यौँ नि। जे होस्, रमेशले आफ्नै आमा पाएको छ। अब यो गाउँमा रमेशलाई कसैले टुहुरो भन्ने छैन।
अब त यो गाउँमा मेरो पनि छुट्टै शान हुन्छ। घनश्याम र केसरी आमाको भान्जी ज्वाइँ पो हो त।
ल हजुरहरूको गफ सकिएको भए कर्मकाण्ड अगाडि बढाउँ कि?
बढाउँ बाजे बढाउँ, तपाईँहरू पनि बाजा बजाउनुहोस्।
ओम मंगलमूर्तये नमः। ओम गणानान्त गणपति गुं अभामहे प्रियाणान्त प्रियपति गुं अभामहे वसो मम आमजन गर्वधमात्मजसिगरदम। ओम सिद्धि बुद्धि सहित स्मरणाधिपतये नमः। ल गणेशजीमा चढाइदिनु, दियोमा चढाइदिनु। ओम शुभम भयो कल्याणम आरोग्यम सुख सम्पदम ज्ञान ज्योति प्रकाशाय दीप ज्योति नमोस्तुते। दियोमा चढाइदिनु। ल अब कलशमा चढाइदिनु। ओम कलश देवताभ्यो नमः। या गच्छ या तिष्ठ या पूजं कर्मी तातम सुस्रो सुप्रसन्नो वरदो भव। अब ब्रह्माजीमा चढाइदिनु। ओम ब्रह्मणे नमः। या गच्छ या तिष्ठ या पूजं कर्मी तातम सुस्रो सुप्रसन्नो वरदो भव। अब अग्निमा चढाइदिनु। ओम चन्द्रमा मनसो जातक्ष सूर्यो हजा सुतर्दश प्रणस मुखादग्नि रजायतः। ल अब सिन्दुर हाल्ने बेला भयो, बेहुली पक्षले नहेर्नु होला। ल त यो हजुरले यो कपडा समातेर गणेशदेखि राख्नु। बेहुलाले सिन्दुर लिएर उठ्नु होला त। ल आफ्नो इष्ट देवतालाई, कुल देवतालाई, पितृलाई सबैलाई सम्झेर यहाँ तीन ठाउँ चढाउनुहोस्। इष्ट देवताभ्यो नमः, कुलदेवताभ्यो नमः, पितृदेवताभ्यो नमः। ल यसरी उम्लामा चेप्नुहोस् अनि सर ल्याएर ट्याक्क लगाइदिनुहोस्। ओम मङ्गलमूर्तये नमः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरिः हरिः ओम। श्रेष्ठते लक्ष्मी सपत्कन्या बहोरात्रे पास्फुर्णहेत्राणि रूपमस्मिनु व्यातम इष्ट निखाणा मुम्बई खाण सर्लोकम मै खाण। अब एकचोटि ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेसिम सन्निधिं कुरु। अब बुढी उम्लाले यस्तो ठ्याप्प लगाइदिनु। ल त्यो बट्टालाई त्यही कपडा बेरेर उहाँको हातमा दिनुहोस्। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेसिम सन्निधिं कुरु। ल बेहुलीको हातमा दिनुहोस्। अब तपाईँले हात समात्नुहोस्, बेहुला गरेर बस्नुहोस् भन्नुहोस्। ल विवाह सम्पन्न भयो। अब मान्यजनका हातबाट आशीर्वाद लिन जानुहोला। ओम कृष्ण वर्तमानो निवेशन वर्तन भर्तन चैरन सविता रथेन देवजाति भुनानि पश्यन्नः। मङ्गलमूर्तये नमः।
सधैँ खुसी रहनु। एउटा छोरीको बाउलाई आफ्नो छोरीको असाध्यै चिन्ता लागिरहन्छ। मलाई पनि मेरो छोरीको असाध्यै चिन्ता लागिरहन्थ्यो। तर जब मेरो छोरीले आफ्नै खुसीले तिमीलाई रोजी, उसले पनि आफ्नो इच्छाले आफ्नो डिसिजन लिन सक्ने भएछ भन्ने मलाई भयो। म ढुक्क छु। अब मलाई कुनै डर चिन्ता केही पनि छैन। मेरो छोरीले एउटा असल मान्छे फेला पारेकी छ। भगवान्ले सधैँ तिमीहरूको रक्षा गरून्। मामा माइजूको पनि आशीर्वाद लियो।
मान्छेको भाग्य कहिले र कति बेला फेरिन्छ थाहा हुँदैन भन्थे, हो रहेछ। हिजोसम्म तपाईँ मेरो घरको हली हुनुहुन्थ्यो, आज मेरो भान्जी ज्वाइँ हुनुभएको छ। मेरो भान्जी र भान्जी ज्वाइँलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना।
यो सबै तपाईँको राम्रो कर्मको फल हो। भगवान्ले तपाईँको राम्रो कर्मको फल दिएका हुन्। तपाईँलाई मैले सानैदेखि हुर्काएकी हुँ। यो घरमा जति दुःख कष्ट परे पनि तपाईँले कहिल्यै गुनासो गर्नु भएन। उल्टै झन् घरको काम बडो खुसी भएर गर्नुभयो। तपाईँ साँच्चीकै महान हुनुहुन्छ ज्वाइँ साहब। जबदेखि भान्जी तपाईँको नजिक हुन थाल्नुभयो तबदेखि नै तपाईँ जस्तो मान्छेलाई भान्जी ज्वाइँ भनेर गोडा ढोग्नु पर्ला भन्ने एक खालको डर मनमा भइरहन्थ्यो। त्यसैले भान्जीलाई तपाईँको धेरै नजिक हुन नदिनु भनेर म उहाँलाई सधैँ कचकच गरिरहन्थेँ। त्यसैले हो उहाँले तपाईँहरूलाई छुटाउन अनेक प्रयत्न गर्नुभयो। तर आज साँच्चै नै तपाईँलाई भान्जी ज्वाइँको रूपमा देख्न पाउँदा मन हर्षले गदगद भएको छ। म आज खुसी खुसी तपाईँको पाउ छुन्छु ज्वाइँ साहब।
यो के गर्नुभएको?
तपाईँहरू त मेरो बाबुआमा समान हुनुहुन्छ, त्यसैले तपाईँहरूको हात मेरो खुट्टामा होइन टाउकोमा हुनुपर्छ। तपाईँहरूको आशीर्वाद सधैँ हाम्रो शिरमा रहिरहोस्। सीता, तँलाई याद छ नि आज तैँले के गर्छेस्?
के गर्छु? ए दाईहरू, नाच्न मिल्ने बाजा बजाउनु त।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
I love you.
खुब चिन्नु नजान्नु यत्रो माया, कसरी विश्वास गर्नु?
लाउँछ माया जात बिती लाउँछ, कैकालीको छिनछिन।